खान्छन्, बियर खान्छन् नि, गोर्खा स्ट्रङ धेर खान्नन्, एउटा सुमन्ची खान्छन्, एउटादेखि दुईवटा, धेर सक्दिनँ। अनि खाए पछाडि यसरी फिनिनी नै घुमेर नाच्छिन्। उसको जुन छ नि फेभरेट उयो छ नि नाच्ने, के भन्छ, signature pose, signature dance.
Panda त एउटा चुप्पा हानिदेऊ न। ए एउटा चुप्पा हान्न चाहिँ गाइस यार कसरी
ल तातै खाना ल्याएपछि किन राखे बाहिर? ल
कत्रो ल्याएको मलाई यत्रो खान्छु म, तिनीहरूलाई पनि दिन्न।
दुई हो, तिनवटा छ बुवा आएकै छैन कि
बुवालाई नै म नखाने, तिनवटा नखाने।
समोसा छ त
यो होला बुढी अनि किन खाँदा हजुर राख्ने एउटै
नाइ मलाई।
अनि मम्मी हो, मम्मीलाई नमस्कार सुनाइदेऊ है साली नानी। कस्तो छ नि जिन्दगी यसो सम्झिँदाखेरि निकिसा, माथि माथि बाथरुम गरिराखेकी छिन्, तिमी तल बसेर खाइराखेको छौ, म छेउमा गएर पूजा गरिराखेको छु। हेर त साँच्चै तिम्रो टाउका माथि माथि बसेर चाहिँ तिमीले बाथरुम गरिराखेको
जे पनि होइन।
हो। यस्तो जोडी त कसैको मिल्दैन हो, तिनजनाको त। ट्रायङ्गुलर लभ पर्दैछ भन्दै थियो अस्ति। ट्रायङ्गुलर भनेको यस्तो खालको हुन्छ नि, यस्तो सेपको। Welcome त छेत्रिनी, गुड मर्निङ है। समोसाभित्र के के हालेर बनाएको छ निकिसा? आलु,
केरा अन्डा
आलु होला नि, आलु मटर चना होइन, अनि केराउ हालेको होला।
एउटा पनि टोइलेट गर्दा पनि एक घन्टा लाग्दो रहेछ हौ।
यी टोइलेट गएकी होइन जस्तो लागिरहेको छ अहिले चाहिँ।
आ खोर्सानी चपायो। Oh my God.
गर्नुपर्छ, म फुकिदिन्छु नि, फुकाएर मुख आगार त आ चिसो भयो। के खान थालिन्, जाँड खान थालिन् कि क्या हो?
जे गरेर आनन्द आयो, कस्तो पेट दुखाएको थियो। ए मम्मी मरे मरे,
बरु तँलाई आनन्द भयो, मलाई आनन्द आयो। नरेशले मलाई मुखमा पुगे यार।
कस्तो आनन्द आयो, कस्तो लास्टै पेट दुखाएको थियो क्या मलाई, दिमाग खराब।
उसलाई
नरेशले के गर्यो? नरेश बेर देखेरे
नर्से राति सपनामा आएर गरेको नि मलाई, त्यो गरेको नि, त्यो गरेको त्यो गरेको।
तँसँग चाहिँ होइन ल, मसँग गरेको होला।
ओइ तँसँग कसरी गर्नु यार भन त, तँसँग कसरी गर्नु उसले चाहिँ गर्नु
नरेशलाई सोध न, नरेशलाई
तेरो त्यो छैन अनि कसरी गर्नु?
त्यो छैन।
त्यस्तो नभन न, अस्ति तिमी हो त्यसो भन्ने मान्छे मैले देखेको भनेर अहिले तिमी आएर कुरा
कपाल।
नरेशले तँसँग गर्दैन क्या, मैसँग गर्छ। पहिलो सुट हेरिराख
ओके आइज, ओपन च्यालेन्ज ल आइज च्यालेन्ज।
ल, ओपन च्यालेन्ज भयो तँलाई, बुझिस् नि?
तँभन्दा त राम्री मै छु है।
ए
बुझिस्, आइज न रियलमा कस्तो छ हेर।
राम्री भए त क्यामेरामा आइहाल्थ्यो नि, टोइलेट गरेर बस्थ्यौ।
क्यामेरामा आउनु यहाँ टावर दिनु परेन बेबी। होइन क्या छ्यारी, त्यो के बोला यस्तो दिमाग छ बेबी।
त पनि त पनि दुई जिब्रेको कुरा है ठिक्क।
अब
दुईटा छ नि।
हिजोसम्म नरेशलाई म साइड लगाइदिन्छु, म आउँदिनँ त्यस्तालाई रे। अहिले आएर उसकै लाइनमा देखिरहेको हुन्छ जिन्दगी।
बुढो हो नि त जे भने पनि, त्यो त म त
ए
देख्नु पर्यो होला।
भनेको।
तिमीले त्यसो भन्दै थियौ?
के भनेको थाहा छ नरेश?
ओ निकिसा
एकछिन एकछिन सुन्नु न साली।
म नरेशले मलाई यस्तो यस्तो गर्यो, नरेशलाई अब साइड लगाइदिन्छु भनेर यसले भनेको हिजो मेरो फोनमा। राम्रो देखिन्छ अहिले यार।
रेकर्ड गरेर चाहिँ पठाउन त्यस्तो भनेको बेला चाहिँ साली कुत्रुक।
निकिसाले के गर्छ भने भने के गर्छ भनेर भनेको नि।
के गर्न साइट लगाउँदा त खुसी हुन्छन् नि।
को निकिसा? अँ भनेको उसको मन सोनालाई भनेको मैले हिजो।
म त्यस्तो मनमा चोर्ने पर्दिनँ ल बहिनी,
हो र दिदी?
को चाहिँ दिदी को चाहिँ बहिनी हो दुईजनामा?
म दिदी हो,
म चाहिँ साली भनिराखेको छु अस्तिदेखि। जेठी सासू भन्नु, अब जेठी सासूलाई त लाइन मार्न मिल्दैन त।
मेरो बहिनी हो नि।
तिमी बहिनी हौ न, बरु बहिनी हुँदाखेरि सजिलो हुन्छ साली भन्नलाई पनि, जिस्किनलाई पनि सजिलो हुन्छ। जेठी सासूसँग त लास्ट हो त।
गाइज को को हुनुहुन्छ नेपालगञ्ज मलाई भेट्नु है सबैजना। भिडियो छिटो टक्क लगाएर भिडियो बनाउनु पर्छ आज बागेश्वर गएर।
ओपन इन्भिटेसन पो छ त हो। आमामा, बिहे हो र त्यहाँनिर तिमीले खाना बोलाएको सबैलाई?
कसलाई?
सबैलाई
यहाँ सुन, यहाँ सुन, छँदैछ पुँजी अनि बोलाइहाल्छ नि
कसले?
लाइन
जसले भने किन त।
के अरे मलाई भने हो?
तिमीलाई त भन्छन् त अनि।
पुँजी मसँग छैन, पुँजी सकियो। पुँजी अब पुँजी भने के हो यार?
नरेश अहिले मलाई म्यासेज गरेर ल, म एउटा कुरा भन्छु,
पुँजी
ल
एउटा जरुरी एउटा काम छ क्या, एउटा कुरा खा कि
ल।
के कुरा हो त्यस्तो फेरि?
जे कुरा नि हाम्रो बिचमा
नरेश मलाई भन्नु ल, मलाई भन्नु ल के कुरा हो।
अनि खोइ त अनि तिमीले चाहिँ सुनाएन त निकुलाई भनेको कुरा सुनाएन, उसले सुनाइराखेकी छिन् सालीले झन्। म नरेशलाई त म फोनै गर्दिनँ भन्दै थियौ अरे।
उसलाई उसको मन चोर्नलाई भनेको मैले।
होइन ब्याजै होइन, मैले त्यस्तो मनमा चोर्ने भन्थेँ,
सालीसँगको कुरा सेपरेट सेपरेट।
निकिसा यस्तो कहिलेकाहीँ निकिसाको मैले सोचेँ आज निकिसालाई म यो निकिसाको मन चोर्छु के भन्दै थियो भनेर चाहिँ तेरो मन चोरेको मैले चाहिँ बुझिस्।
म त्यस्तो मन चोर्नेमा पर्दिनँ ल, थाहा हुन्छ तेरो बानी मलाई। झुटो कुरा मैले बोल्दैन भने क्या हो,
थाहा हुन्छ अरे। के रे
अनि के भन्यो निकिसाले चाहिँ?
थाहा हुन्छ भने क्या हो।
ठिक गरिस् ठिक गरिस् भनेर लगाउने, नबोल ब्लक पनि हान्दै भन्ने।
निकिसाले हो र तिमीहरूको पनि म त के के बोल्छु के के देख्छु अरे भनौँ, तेरो कुरा पनि भनौँ म फेरि। हेर बेबी धेरै मसँग ठुलो कुरा नगर है फेरि।
भन् भन्। अनि हिजो अनि डलरको कुरा कसले गरेको? यहाँ कुरी मैले गरेको हो। भरे बोल्छस्
सबै
डलरको हिसाब गर्ने लाउने को? यहाँ
तँ क्या जाँठी त्यो त्यो नभन् ल फेरि रिस उठ्ने, तँलाई फेरि ब्लक गर्छु त्यहाँबाट फेरि जाँठी त अहिले
लापै खेल्छन् र त।
गरे पनि मलाई के भयो र, गर्न त कति दिनसम्म गर्दो रहेछ।
कति बोले चुपाएर खाना खान भात घिच्न चुपाएर कति बोले कि चुपाएर बस्न
चुलाएर म बस्नै सक्दिनँ, मेरो मुख चिटाइरह।
त्यहाँ आएर फेरि मुखसँग फेरि हाल्छु नि मेरो ठुलो फेरि एउटा फेरि ल केरा फेरि
नरेशको केरा
तेरो केरा हाल्छु म र हाल्छु न।
मेरो त हुँदैन त हौ, उयसको पो हुन्छ त, के अरे रुखको पो हुन्छ त, कहाँ मान्छेको हुन्छ। मेरो मान्छेको खोज्थ्यो अनि बजारमा किन्नु।
निकिसा म यहाँ म कपाल काट्दैछु है यहाँ कपाल काट्छु अहिले।
कहाँको कपाल काट्न आँट्यो फेरि?
काटेको नि।
के बोल्छ बोल्छ।
काकीको कपाल काट्दैछु क्या लाइभ।
ए मैले पनि
दिदी म यो अर्को आइडीबाट आएको छु यहाँ। ए जे
कपाल छ अनि 7-8 ठाउँमा छ, अनि जहाँको काटे पनि भइगयो नि। अनि
छेत्री हो, छेत्री कपाल आउँछ, छेत्रीको कपाल।
मैले त काटेको यहाँ हेर न, साली नानी पनि हेर न, कति चिल्लो भएको छ देख्यौ नि,
छेत्रीको छोरी हो, म कपाल आइहाल्छ नि।
एउटै छैन यहाँ हेर न।
होइन क्या half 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 T shirt लाउँदैछु नि, हाफ त्यही भएर काट्यो क्या काकीको कपाल
पछि सालीको पनि आयो भने म यहाँनिर व्याक्स गर्ने उयो ल्याउँछु कि नेपाल आउँदाखेरि म गरिदिन्छु नि सालीको पनि हातको खुट्टाको।
भइहाल्छ नि।
राम्रो हुन्छ नि त, चिल्लो राम्रो हुन्छ यस्तो।
ए नरेश तिमी कहिले आउँछौ नेपाल? किन भागेको थिएन निकिता?
किन
किन भागे बोलाउनु न।
भागेको होइन, फोन आयो होला।
खै हेरिरहेको छु त।
मैले व्याक्स गरिदिने कुरा गर्दै थिएँ सालीको, डराइन् कि क्या।
होइन त्यसको आइडी गयो क्या हो?
कस्तो गेस्टमा आएको मान्छेको जाँदैन हो आइडी। हात यस्तो गरेर ल्याउँदै थिइन् कि छेउमा, क्यामेराको छेउमा, अनि स्वाटै काटेकी हुन्।
ए अनि देखाउँदैन त अनि किन फेरि त्यसलाई देखाउँदैन त अनि?
अर्कोमा तिमी आएको, अर्कोमा आऊ त अनि अन गर,
रोक्ने
हेरौँ कति कपाल काटिसक्यौ।
यो आइडी आउँछ आउँदैन माथि गेस्टमा लिनु त आउँछ आउँदैन।
आउँछ। ए लाइभमा आएकी रहेछिन् अर्कोमा, तर अब लाइभमा देखाउँदैन नि त गेस्टमा एकजना आउँदाखेरि। ए तिमी पनि लाइभमा आउन नभए अनि देखिन्छ।
यो आइडी खुलेको छैन क्या? यी खुलेछ क्या है?
छैन,
नै मेरो आइडी जान्छ नि यसो मैले काकी रुम देखायो भने।
जुम गरेर देखाउनु हुँदैन, टाढाबाट गर्नुपर्छ। त्यत्रो लामो भइसकेको ऋतु, अनि
अँ
अस्ति त थिएन त, अस्ति उयो उसमा जाँदाखेरि त। अनि
मेरो छिटो पलाउँछ क्या कपाल, त्यही भएर। तर यो सुन्नु न, यो माथि कपाल पलाउँदा नि तल त काखीको कपाल पलाउँछ किन हो त? छिटो आउँछ रहेछ क्या तल तल कपाल। बरु माथिको टाउको कपाल धेरै पलाउनु नि बरु होइन, काट्ने बाखा कपाल। गाह्रो छ मलाई हेर्न।
केले काट्छौ, रेजरले कि मिसिनले? यस्तो
अँ रेजरले
पोल्दैन अनि भरे हिँड्दाखेरि बाटामा यसो यसो गर्दा खस्रो हुँदाखेरि यस्तामा तास्दैन?
अँ थाहा छैन नि।
ए खस्रो हुन्छ नि त रेजरले गर्दाखेरि।
यो अर्कै खाले रेजर हो क्या।
सबैको आउँछ, संसारभरि सबैको आउँछ त्यस्तामा।
सबैको आउँछ यो यस्तो कुरा लाज मान्ने कुरो होइन नि त, सबैको आउँछ यस्तो चाहिँ। म नरेशसँग बोल्न केही मान्दिनँ आजभोलि, लाज लाग्दैन। पहिला पहिला लाज लाग्थ्यो कि सुरु सुरुमा, आजभोलि त्यस्तो केही मान्दिनँ। मान्छे बानी परिसक्यो नि त, त्यही भएर म फेरि अरूसँग यस्तो कुरा गर्दिनँ नि त। हेलो हेलो तुरीजी गरेर हजुर। कस्तो तुरी भने यार मलाई यार।
टुरी भनेको टुरी,
ए
टुहुरी भन्दैन। टुहुरी भनेको चाहिँ कस्तो भने बुवा र आमा चाहिँ सँगै साथमा छैनन् भने चाहिँ एक्लै जसले छोरी मान्छेले गरी खाइराखेका हुन्छन् नि, एक्लै गर्ने मान्छेलाई चाहिँ त्यसो भन्छन्।
अनि ऊ चाहिँ मलाई किन तुरी भने त?
टुहुरी भनेको चाहिँ त्यसलाई तँलाई भन्छन् कि आफै गरी खाने होइन, आफै मेहनत गर्ने, आफै कोसिस गर्ने मान्छेलाई चाहिँ टुरा टुहुरी भन्छन्। तिमी चाहिँ अर्को भन्छौ। नेपालीमा लेख न ट भनेर हो, त्यो अर्कै बुझिन्छ इङ्ग्लिसमा लेख्दा। त्यस्तै छैन अनि लेख्ने पनि मान्छे नेपालीमा टाइप गर न।
काटिसक्यो। अय्या अय्या मरे मरे बाबै, के फालेको छ छ्या, म त दिमाग खराब।
काट के साबुन लाएर काट्छौ ऋतु? साबुनको फिज लगाएर
म त्यतिकै काटिदिन्छु। अब हेर्नुहोस्, अब प्यान्ट लगाउँछु ल। छ्या, उहिले मैले उयो प्याडै बोकेको छु यार। अय्या
के बोकिन?
प्याड
अनि के को प्याड बोक्नु पर्ने र अहिले तिमीलाई? तिम्रो त अहिले होइन त अनि लगाउने।
अहिले नभए पनि म हाल्छु क्या प्याड, सजिलो हुन्छ।
के टुङ्गो हुँदैन, जतिखेरै हुन्छ। हिजो अस्ति भर्खर भएको त कति
पाएको त्यसो होइन नि त यार, यसो बाहिर हिँड्दा म प्याड गर्छु क्या, युज गर्छु नि त, त्यही भएर।
9 दिन अगाडि। साह्रो गाह्रो रहेछ यिनलाई त, सबै त घरै बोकेर हिँड्नु पर्दो रहेछ ब्यागमा। अनि
गाह्रो छ नि त मलाई फेरि, त्यही भएर।
9 दिन अगाडि मात्र चोखिएकी हुन्, नुहाइधुवाइ गर्दैछु भन्दै थिइन्। 9 दिन पनि होइन, 9 दिनै हो, 9 दिन।
प्राइभेट कुराहरू, यस्तो कुराहरूमा लाज मान्ने, यस्तो कुरा सबैलाई हुन्छ। यसमा के लाज मान्ने कुरा के छ र? सबैलाई हुने कुरा हो चाहिँ। ल साथीहरू,
आफ्नो
फोहोरीहरू होइन ल, यसो बोल्दैन कोही पनि फोहोरी हुँदैन क्या।
भने आफ्नो बुढीहरू छन् भने किनिदिनु गएर होइन, लुगाहरू किन्नु जानु, हेर्नु होइन, किन्न सिक्नु पनि पर्छ।
को आइज माथि यसमा। कहाँ यहाँ जुत्ता धोएको त कति कालो भए है, पानीले गर्दा हो क्या है जुत्ता हेर्नु त यो कति कालो भए।
को को आए भन्दै थियौ त तिमी? को जेठान पनि आउनुभयो यहाँ?
अँ जेठान त आइहाल्छ नि।
जेठानले धोका दिएर तिमीसँग अस्ति जाने कुरा थियो नि त, जेठान काम लाग्दैन है।
झुट बोल्छ क्या त्यो, लास्ट चाहिँ झुट बोल्छ, त्यही भएर मलाई त्यसको कुरा विश्वास लाग्दैन, 1% त्यसको विश्वास।
म पनि कति भरमा परेको थिएँ, जेठान जान्छन् उसको साथी हुन्छन्, त्यसो गर्दा रितु पनि सुरक्षित हुन्छन्, मलाई पनि ढुक्क हुन्छ भनेको मैले चाहिँ।
मातानु न आएको होइन, मातानुस् त भन्छु त्यसलाई म।
कहाँ गएँ
लास्टै झुट बोल्ने, मलाई यस्तो झुट बोल्ने मान्छे मन पर्दैन है फेरि। दिमाग हेर्नु न, दिमाग कहाँ गएको मोजा यार।
जेठान, कहाँ गए? छैन त, देख्थिनँ त, अहिले यहीँ देख्दै थिएँ, गए कता?
Thank you Bipana, Bimal, thank you Bimal Pandey, follow गर्नु ल मलाई चाहिँ, जति पनि हुन्छ मलाई सबैजना फलो गर्नु होला। Thank you so much.
कहाँ गए? गएछन् अघि गए।
आउँदैन होला,
तिमी चाहिँ अनि खोइ खोल न अनि त्यो उयो मोबाइल खोइ त्यो खुलेन त अनि।
खुलेन।
सुत्ने बेला हुन आँटिसक्यो मेरो। जुम चाहिँ नगर नि फेरि।
कसरी राख्नु मोबाइलमा?
आम्मो, कहाँ हिँड्न आँटेको तिमी? हिँड्न चाहिँ त्यस्तो भएर जुम नगर न धेरै।
जुम गरी खाने नेपालको ओइ आइट जान्छ ल, म अब गर्छु।
जाँदैन,
किन जाँदैन? जान्छ है।
अलिक पर राख न, पर प्रष्ट देखियो भने चाहिँ जाँदैन कि, प्रष्ट देखिएन शरीरको आदि अङ्ग अलिकति मात्र अचकल्टो माथि तल देखियो भने मात्र जान्छ, प्रष्ट देखियो भने खुट्टादेखि टाउको सुमन देखिँदाखेरि जाँदैन।
हो र, एकछिन देख्नु त्यसो माया
देखिन चाहिँ फुल देखिनुपर्छ, हेड टु टो नै देखिनुपर्छ।
शिरैमा शिर बाँधिरहने।
नेपालगञ्ज जाँदै हुन्छन् होइन, सबैलाई निमन्त्रणा छ होइन, टिकटक बनाउनका लागि सबै भेट्न जानु होला।
नेपालगञ्ज आउँदै हो र? अँ नेपालगञ्ज आउँदैछु म।
फोन नम्बर चाहियो भने म पठाइदिन्छु, गर्नु।
कसको?
तिम्रो
सरी ल, कसलाई पठाउने मेरो फोन नम्बर चाहिँ?
भेट्न आउने मान्छे नि तिमीसँग टिकटक बनाउने मान्छेलाई
ए बागेश्वरीमा त कति मान्छे आयो भने कति मान्छे।
को जान्छु भन्दै हुन्थ्यो। आधा नेपाललाई त नम्बर थाहा छ अनि नम्बर कति बाँडेका केटीको नम्बर तिमीहरूलाई कति बाँड्छन् हौ?
वाउ कस्तो मिठो बास्ना यार पर्फ्युमको।
ए रितु, मलाई एउटा कुरा चाहिँ अहिले अलिकति उ लाग्यो है,
अँ
तिमी घर जानका लागि कपाल चाहिँ किन काटेर तयारी भएको?
कहाँ घर?
तिमी त तिम्रो घर जान आँटेको हो नि।
अनि पागल, अनि मैले हाफ टी सर्ट लगाएको छु, अनि यसमा काखेहरू देखिँदैन त अनि हाफ टी सर्टमा भने कस्तो मान्छे रहेछ यार। हाफ टी सर्ट लगाएर छु मैले, हाफ टी सर्ट लगाएपछि काखीहरू देखिँदैन त अनि।
ए त्यसो भए चाहिँ ठिक, नभए आवश्यकता भन्दा बढी तम तयारी गरेर जाँदैछौ भने होइन, आवश्यकता भन्दा बढी तम तयारी हुँदाखेरि त सोध्नुपर्छ त।
नरेश बेबी बेबी
के भएर साउन्ड अफ म्युट गरेको अनि?
चस्मा खोज्दै थिएँ त्यही भएर।
चस्मा खोज्दाखेरि अनि म्युट हुन्छ?
मलाई ऊ दाल ल्याउनु नि दाल। अँ किने चुप लाग्नु तपाईँ।
सुनौँ न, केही हुँदैन हौ, त्यो अन गर न। अर्ग्यानिक कुरा हुन्छ, घरमा मम्मीसँग बोलेको, अरूसँग बोलेको। ऋतु खोल न, म पनि त सुनिराख्नु पर्यो, पछि मलाई पनि त त्यहाँ जाँदा सजिलो हुन्छ नि त।
बोल्नु न मेरो मम्मीसँग, हेलो भन्नुहोस् त।
हेलो नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
ए अनि उयो हिजो त गहुँ काट्दै हुनुहुन्थ्यो, काटिसक्नुभयो?
कहाँ काटिसक्दा धेरै छन् आज गहुँ काट्न।
एक्लै काट्नुहुन्छ कि खेतालाहरू मान्छेहरू छन् आलो पालो गर्ने?
मान्छे मिल्दैन, आफै काट्ने।
ऋतुलाई राख्नु नि एक दुई दिन काट्छिन् नि त।
यो आजै सोत्तिकै जान।
राख्नु न, बाँधेर राख्नु न, म पनि भन्छु कि बरु काट्छिन् उसले अलिकति। अनि कस्तो लाग्यो त फोन ल्याइदिएकी छिन् ऋतुले किनेर नयाँ फोन?
यो फोन ल्याइदियो, त्यहाँ फोनै चलाउनु जाने।
छोरी ठुली भई घर फर्केर आउँदा हेर्नु उपहार लिएर आउँछन्, फोन लिएर आउँछन्, कति खुसी हुनुभयो होला नि।
खुसी।
साह्रै भाग्य, छोरी साह्रै राम्रो जन्माउनु भएको छ, भाग्यमानी नि हो यति राम्रो।
भाग्यमानी भन्नाले कतै नै।
चुप।
त्यो म्युट चाहिँ नगर न, जे भने पनि सुन्नु न, केही हुँदैन त,
के होला के?
जे सुने पनि केही हुँदैन त, साह्रै भाग्यमानी नि।
अँ छिटो हेर्नु न, छिटो भिडियो बनाइदिन्छ तपाईँको एउटा यार मोबाइलको।
गुन्यु चोली लगाउनु कि चोली गुन्यु अनि भिडियो बनाउनु नि।
त्यही त भने छिटो लाउनु न, अलिक बनाइदिन्छु।
उयो क्या
अनि कपाल बाट्नु यस्तामा कि यहाँ बाट्नु, उयो खुर्के लगाउनु,
म चस्मा उसो प्याड छ नानी, ल्यान
पटुकी बाँधेर
प्याड हाल्नु पर्यो। कस्तो गाह्रो भयो क्या, म प्याड नहाले मेरो मनमा मान्दै मान्दैन।
टालो बोकेर जानु नि हो ऋतु, एक दुईवटा त्यहाँनिर पुराना लुगाका टालो बनाउनु कि
चुप।
टालो बोकेर जानु नि। के को चुप, पहिले त्यसरी नै चलाएको होला त, के को चुप 12-13 वर्षको हुँदाखेरि।
पहिला
अनि
पहिला थाहा छ, उता बाहिर त, बाहिर त, बाहिर न, बाहिर लाज हुन्छ।
होइन त, अनि अहिले चाहिँ काठमाडौँ सहर बसेर आउँदा चाहिँ ठुलो भइहालिन्छ। अनि खबर पऱ्यो भने चलाउनु पर्यो लुगा, पुरानो लुगा च्यातचुत पारेर।
पहिला
अलिक
म पहिला 5 क्लासमा पढ्ने बेला मिस भएको थिएँ क्या पहिला। त्यति बेला लास्टै लाज लाग्ने, त्यति बेला है लाज, लास्टै लाज लाग्ने क्या, पछि घरमा पनि नभन्ने क्या। पछि अनि त्यति बेला मैले लास्टको इक्जाम दिएको थिएँ, 5 क्लास पढ्दै लास्टको इक्जाम परीक्षा दिने बित्तिकै भएको रहेछ क्या। त्यति बेला मैले सेतो सुरुवाल पनि लगाएको थिएँ नि त, मेरो वाइफाई सक्यो। पछि त पुरै सुरुवालमा लागेको रहेछ हेर्नु, लाजले म त
पाँचमा पढ्दा ऋतु कति 9 वर्षकी थियौ तिमी?
म 15 कि होइन 14 वर्षको थिएँ।
14 वर्षको हो। कहाँ गइन् फेरि? सुनाउँदै थिइन् 5 क्लासमा पढ्दाखेरिको कहानी। 5मा 14 वर्षकी रसिन् भने पछाडि 5 5 10 14 दुना 28।
के भयो?
12 वर्षकी रसिन् एकजना 5मा पढ्दाखेरि एउटी बहिनी पनि
मेरो उ भयो क्या, मेरो एमबी सक्यो होइन, त्यो आइडीमा एमबी सक्यो।
कता आयो मेरो?
15मा पनि एसएससी दिएको भन्दै हुनुहुन्छ। अहिले त ऋतु कति 23-24 वर्ष पुगिन् नि। म्युट गरिहाल्छिन् के मम्मीले बोलेको बेला चाहिँ सुन्न मन लागेको थियो, के बोल्नुहुन्छ के भन्नु हुँदो रहेछ छोरीलाई, त्यसले गर्दाखेरि म होइन खोल न म्युट चाहिँ जस्तो जे भए पनि।
एकछिन के हेरौँ न।
कस्तो अर्ग्यानिक कुरा हुन्थ्यो, अर्ग्यानिक हुन्छ नि त कुराहरू, उहाँको मान्छेको मम्मीहरूको कुरा चाहिँ अर्ग्यानिक हुन्छ, एकदम सत्य कुराहरू हुन्छन् होइन, जे भन्नुहुन्छ सत्य सत्य भन्नुहुन्छ नि त। म्युट गरिहाल्छिन् कि यिनले।
दाल लिने कुरा गर्दैछ क्या यहाँ दाल
अनि दाल लिने कुरामा चाहिँ किन म्युट गर्नु त? अनि
भन्यो भनेर नि।
हामीले चाहिँ सुन्नु न, मैले चाहिँ सुन्नु नहुने अनि आमा छोरीको कुरा, म पनि परिवारकै मान्छे हो त, अनि टाढाको हो त।
नरेश हो नि, हो नि, हो सत्य हो।
अनि तिमीहरूले यसो गर्छौ, तिमीले यसो गर्छौ, टाढाको जस्तो बनाउँछौ, अनि घरको कुरो सुन्न दिँदैनौ।
आमाले त्यस्तो नसोच्नु।
होइन, म चाहिँ बाहिरको मान्छे जसो गरेँ पछाडि, अनि कहाँ हुन्छ त? अनि
यो चार्जर रेडी बनाउँछु नि त, अनि त्यही भएर
अलिकति भिडियो अन गरेर गफ गर न म सुन्नु। अनि म त टाढाको जस्तो भइगएँ नि अब यसो गर्न थालेपछि, राम्ररी गफै गर्न पाउँदिनँ, राम्ररी गफै गर्न पाउँदिनँ परिवारका मान्छेसँग।
रोक्नु है।
अनि ल
म लाउँछु ले।
हो, त्यसो चाहिँ नगर न।
दिमाग आइडी बिग्रियो के भयो?
अनि ऋतु यस्तो छैन उयो के अरे सलहरू मफलरहरू छैन यस्तो ओढ्ने खालको, अर्को एउटा एक्स्ट्रा? हात खुट्टा डढ्छ त अनि घामले। गाली खाइराखेकी छिन् होला कि मम्मीको सक्दो, अनि म्युट गरिराखेको छिन्, लाज हुन्छ नि त। अब यहाँ पछाडि त गफ दिइन्छ ठुला ठुला गफ, मम्मीको सक्दो गइराखेको होला, त्यहाँ धोबी भइराखेको छ कि जस्तो लाग्दैछ मलाई। कि पैसा माग्दैछिन् कि घर फर्किने गाडी भाडा।
अझै न धन्य।
अनि जाडो भएको छैन? अनि मायालाई धानको पात, तिमीलाई मनको पात।
के ल्याउँदी? महिला पछि रहेछ नि ल्याउँदी भन्छ यार, के ल्याउँदी?
मम्मीको गाली सक्दो नि आज यिनले।
छैन पैसा मसँग।
अब हो त्यो ओढ, हो त्यो ओढेर जाने
म ओर्छु त्यो यहाँ ओला फोर्ला।
कि त्यो टालो बोकेको अघि मैले भनेको भएर
अँ
बाटामा अभर पऱ्यो भने।
त्यही काम छ, अब टालो बोकेर हिँड्ने काम छ मेरो, टालो बोकेर।
देखाउ त त्यो ब्याग मैलो बनायो कि क्या, अस्ति भर्खर किनेको लगेज।
फोहोर लाख के यहाँ पुरै लागेको छ यहाँ।
लाउर गाउँको मान्छेले सबैले हेऱ्यो होला नि, लाहुरबाट विदेशबाट आएकी यो त भन्यो होला। अनि त्यो ढुङ्गामा अड्केर भाँचिँदैन चक्का?
टाउकोमा राख्छु त बोकेर,
देखाउ त कसरी,
टाउकोमा राख्छु बोकेर, टाउकोमा।
देखाउ त कसरी कसरी बोक्यौ टाउकामा? सबै मैलो भयो हेर।
के भएको नि?
त्यो कोरिन्छ हौ, किरिङ मिरिङ हुन्छ त्यसले, यस्तो सिरिङ सिरिङ किरिङ मिरिङ हुन्छ, अनि पछि त्यहाँ हातको मैलोहरू अरू मैलोहरू लाग्छ, त्यसो खस खस गर्नेले कोर्नु हुँदैन, नरम सफ्ट कपडाले पुस्नुपर्छ।
कहाँबाट लाग्यो यो फोहोर?
त्यो टी सर्ट ल्याउनु।
के रे जाँदैन यार।
त्यो टी सर्ट।
भएको चाहिँ के देखाउ त, के भएको?
थुक्लाएर पुसिदिन्छु बरु म, ल्याउ यता छेउमा।
उता भर्खरै सिलाइदिएर रहेछ।
ए त्यस्तो त कपडाले त्यस्तोले होइन नि त, लु अब यस्तोले गरेपछि त्यो लगेज बिग्रिँदैन, त्यस्तोले ख्यारख्यार पार्छन्।
कालो ए
सफ्ट खालको कपडाले पानी लगाएर बिस्तारै पुस्नुपर्छ, साबुन लगाएर यसरी।
हो र।
खर्की खर त्यो खोइ केले के पायो भने के गर्छ भन्दै त्यस्तै हो, ठ्याक्कै कहानीको जस्तै।
मेरो टी सर्ट तानिसक्यो है, टी सर्ट है।
यो त भन्न मिल्दैन, कमेन्टमा चाहिँ लेख्न मिल्छ। त्यो खोइ कसले के पायो भने के गर्छ अरे नि त, फुटाउन नजानेर।
मामाकै कान्ठीले बोल्छ फेरि हेर्नु।
देखाउ त कसरी टाउकामा बोक्यो अनि त्यसरी बोकेर आएको गाडी तलबाट।
के
त सार्के होले होले सिधेछ।
भित्र त लुगै मात्र छ जस्तो छ त, हल्का रहेछ त।
छैन लुगा देखाउँछु ल तपाईँलाई। ठले दिन्छु होइन दिनु नमाग उता खै लुगा माग्छ यार, यो त तँलाई लुगा किन्दैन, हामी लाउनु पर्यो लुगा।
के मान्छे के मान्छे
प्यान्ट त्यो टी सर्ट देऊ न त, लगाउनु न त। अनि
कहाँ अनि यसलाई मैले त्यत्रो जुत्ता ल्याइदिएँ, लुगा किन ल्याइदिएँ, हामीलाई मेपमा लाउनु परेन।
को हुन्? साली नानी हुन्, कान्छी साली हुन्।
जे पनि माग्ने
यता बोलाउन अनुहार हेरौँ न।
लाज मान्छे
कस्तो लाज मानेर हुन्छ, भेनासँग लाज मानेर हुन्छ। आऊ यता नानी।
जाँदैन यार।
साली मलाई मिलाइदिनु न गुरुजी भन्दैछन्। ल बिहेको कुरा आइसक्यो है साली नानी, तिमीलाई बिहेको कुरा आइसकिसक्यो, अगाडि आऊ त नानी। शील स्वभावहरू हेर्नुपर्छ, कस्तो शील स्वभावको छौ होइन, के छ, कस्तो लुगा लगाएको छौ, विवाहको कुरा आइसकिसक्यो त तिनजनाबाट त। साह्रै राम्रो ह्यान्डसम होइन, सरकारी जागिरे नोकरी गर्ने मान्छेको।
कहाँबाट ल्याउँछ यो? जाँदैन यार, के गर्नु यार, गाह्रो छ मलाई। यो गाडीमा लागेको रहेछ क्या, कालो गाडीमा।
अनि पोलिथिनहरूमा प्लास्टिकमा हालेर गाडीमा हाल्नुपर्छ नि त ऋतु, नयाँ लगेज अनि बिग्रिन्छ नि त, तिमीलाई थाहा थिएन?
के थाहा छ? थाहा थिएन नि त मलाई।
मैले अस्ति अब प्लेनमा फ्लाइटमा जाँदा चाहिँ पर्दैन, प्लास्टिक पोलिथिनमा नहाल्नु कि केही हुँदैन।
अब तिमी यता आउँदिनौ कहिले?
खोल त्यो। अह मम्मीको गफ सुन्नुपर्ने, म त्यही सुन्नलाई बसेको मम्मीको गफ। सक्दो गाली गइरहेछ गाली। तेरो लुगा लगाइ त्यस्तो, ऊ लगाइ त्यस्तो होइन, अनि त्यो उसमा फुली लगाइ त्यस्तो नाइटोमा भनेर पुरा गाली गरिराख्नु भएको होला। साली नानीले लिएर गइन् नि फोन झन्नै होइन, नाइटोमा फुली लगाएर गएकी छिन्। अनि गाउँमा त अनि गाह्रो हुन्छ त, अनि छोपेर जानुपर्छ, ह्यान्डी प्लस लगाएर टाँसेर ह्यान्डी प्लसले होइन छोपेर जानुपर्छ नि त, भर्खर अपरेसन गरेर आएको बुढीको भनेर। ऋतु म्युट अन गर त। म त घरको मान्छे जस्तै भइनँ नि अब म्युट गरिसके पछाडि। घरको मान्छेले त सबै सुन्न पाउनु पर्यो नि। टाढाको बनायो नि हो आज मलाई। त्यस्तै हुन्छ, पराई मान्छेलाई पराई नै बनाउँछन् कि, जसै त्यसै गरे पनि यिनले पराई नै बनाएर छोडिन्। म पनि केही सल्लाहहरू केही सुझावहरू दिन्थेँ होला।
मम्मीलाई यता लिएर आऊ न छेउमा, म्युट छ हौ। मम्मीलाई हेर्ने भन्छन् सबैजनाले।
मेरो मम्मीलाई हेर्ने? मम्मी आउनुहोस् त यता। कपाल बार्दैन आउनु, राम्रोसँग आउनु, कपाल बारेपछि आउनु।
केही हुँदैन, आउनु न।
उहाँ चाहिँ हाम्रो मेरो आफ्नै ठुलो मम्मीको बहिनी हो नि तपाईँ। उहाँ चाहिँ आन्टी।
ल ढोक दिया है, ढोक दिया।
त्यो नहुनु है, आउनु। हाम्रो लेखेले माइजू, लेखेले माइजू म चाहिँ।
नमस्कार,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ? त्यो म्युट गर्ने अप्सन चाहिँ हटाउ त छिटो ऋतु। मैले गफ गर्न पनि पाउँदिनँ राम्ररी। अनि
लु न ल।
के कुरा गर्दै हुनुहुन्थ्यो? गहुँ काट्दै हुनुहुन्छ तपाईँ पनि?
होइन सन्चै छु गरे, सन्चै छु भन्नु के?
सन्चै छु, राम्रै छु। अनि मान्छे मरेको पार्टी पनि जान लागेको छौँ, अरू के गरौँ त? अनि कुराकानी यिनी त हुनु हो किन, अरू के हुने हुनु हो किन?
हो
ठिक छ त। के छिमेकी खस्नु भएको छ?
सहयोग गर्नु पर्यो त,
होइन पर्छ नि, एकदमै पर्छ नि। छरछिमेकमा सहयोग गर्नुपर्छ, बेलुका रुङ्न जानुपर्छ, मलामी जानुपर्छ,
त्यही भएर हो।
कति दिन पछाडि नुन खानुपर्छ। अनि
जानु।
तपाईँहरूकै घरको भैँसी हो कि क्या? यिनले भैँसीसँग टिकटक बनाउँदै थिइन् टाँसिएर।
होइन त्यो हिजो हजुरसँग बोल्नु भएको थियो नि, त्यो मोहन दाई हो भैँसी हो क्या।
उहाँहरूको पनि घरमा भैँसी छ पाल्नु भएको?
नाइ भैँसी छैन, एक गोरु अनि 5 बाख्रा। यहाँ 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 कछन् भैँसी दुईटा।
कति लिटर दुध दिन्छ भैँसीले?
कति लिटर भन्, मैले त पालेको छैन हजुर।
4 लिटर ऐसाल दिँदैन, ऐसाल 4 लिटर मात्रै छ।
सुक्को परिवार एक्लो छ ज्यान, एक्लो बुढा इन्डिया गएको छ अनि एक्लै कहाँबाट पालिनु गाँठे।
भर्खर बिहा त 5 लिटर हुन्छ, अझ 4 लिटर।
4 लिटर दिँदो रहेछ नि, टन्नै हुँदो रहेछ नि। बेच्नु पनि हुन्छ कि आफै खानुहुन्छ दही मही बनाएर घिउ?
डेरी लिन्छ, डेरी छ बजारमा।
डेरीलाई कसरी कसरी लिटर लिन्छ त्यहाँनिर अहिले दुध?
अहिले बर्खामा त्यस्तै 60-65 लिटर, अक्षल अब माघबाट यतादेखि कति 75-80 लिटर, 75बाट 80 लिटरसम्म लिन्छन्।
ए,
उहाँका अब मुङ्गोबाट मुङ्गै बिक्री गर्छन् बजारतिर।
पानी हालेको कि पानी नहाली दिनुहुन्छ?
हामी पानी नहालिकन दिन्छु, उहाँ पानी हाली बिक्री गर्छन्, फाइदा खाने त भइगयो।
म नेपालमा हुँदा चाहिँ म चाहिँ के गर्थेँ भने नि, 5 लिटर दुधमा 1 लिटर पानी हाल्थ्यौँ, 6 लिटर बनाएर बेच्थ्यौँ। 1 लिटर पानीको पनि पैसा आउँथ्यो, दुधमा बेच्थ्यौँ नि हामी जहिले। अनि तपाईँको जहान परिवारहरू सबै घरमै हुनुहुन्छ तपाईँको चाहिँ?
हाम्रो यहाँ पानी
हजुर
दुईटा छोरा छन् विदेशमा छन्, दुईटा छोरा विदेशमा छन्, भर्खरै गएका हुन्। एउटी छोरी छ त्यहाँ कोलपुर पर्छ,
हजुर। छोराको बिहा गर्नुभएको छैन?
अनि दुईटी
छैन।
छोरीको गरेको छैन, छोरा गरेको छ। छोरा एउटा ठुलो छोरा दुई भाइ बहिनी छन्, पछ्याटा छोरा एउटा छोरो छ।
हजुर।
भयो गाउँ जाऊ हिँड्ने अब।
उहाँ घरमा गाई रहेछ, 4 लिटर दुध दिने भैँसी रहेछ। अनि सोध्दै थिएँ, मलाई साह्रै मनपर्छ नि त भैँसीको दुध, घिउ, अब दही।
खै दाल हालिदिनु न मलाई चाहिँ के के छ?
दाल होला लाने, चामल होला अलिअलि लान्छन् होला, सब्जी लिएर जानु।
हजुरले त भन्नुभयो होइन, हजुरको परिचय पाउन कहाँ हो त?
मेरो चाहिँ, म चाहिँ अधिकारीको छोरा हो कि, घर चाहिँ मेरो दमक पर्छ, झापा पर्छ, झापाको पूर्वको मान्छे हो। म चाहिँ ऋतुको साथी हो, ऋतुको साथी हो। अनि ऋतुसँग गफ गरिराख्छु, अनि घरमा जाँदा सबैसँग गफ गराउँछु नि भन्दै थिइन्। अनि गफ गरेको नि, यसो चिनिराख्नु पर्यो नि त अहिलेदेखि।
अहिले कहाँ हो त?
अहिले विदेशमा छु म, अमेरिका आएको छु कि
काठमाडौँ?
अमेरिका।
पैसा कमाउनलाई। अनि पैसा कमाउँदैछु, अनि पछि नेपाल फर्किँदाखेरि यसो मौका पऱ्यो भने आउँछु नि त्यता यसो भेटघाट गर्नलाई।
त्यो भैँसीको दुध चाहिँ बिहानै उठ्ने बेलुका सुत्ने भन्दा अगाडि आधी आधी लिटर चाहिँ मलाई दिनुपर्छ नि खानालाई, एकदम तताएर है, एकदम बाक्लो बनाएको।
आएर
ल ल ल,
भइहाल्छ नि।
म 5 वर्ष भयो नि आएको, 5 वर्ष भयो।
कति भयो त अमेरिका गए?
घरको नेपालको साह्रै याद आउँछ, घरको भैँसीको यादहरू आउँछ, बुवा आमाको याद आउँछ साह्रै। कहिले जाउँ जाउँ भइरहेको छ आज भोलि त झन्।
फोन के भयो?
कसो नि बिहा भ्याउँछ सानो त।
मेरो त छैन नि, म त कन्ने केटो नि, सानै उमेरबाट। खोल न यसो गरे पछाडि अनि हेर त गफै कहाँ पुग्छ।
ल
ल
छैन नि कन्ने केटो, सानैदेखि बुवाको दारी काट्नेले बिलेटले यसरी काट्थे कि दारीहरू पलाएको राम्रो लाग्थ्यो नि त, अनि छिट्टै पलाइहाल्यो सानै उमेरमा। हेर्नु न।
खोइ सासु आमा, सासु आमा ऊ यता हुनुहुन्छ पछाडि।
ए सासु
सासुआमा यिनी हुन् हाम्रो साथी भनेको हाम्रो
कुरा त सासु
नमस्कार है, कति राम्री भएर आउनु भएछ लु हेर्नु त। खोइ हात छोड त्यहाँ, नमस्ते गर्छु म, देखिएन उता।
नमस्कार
नमस्कार।
नमस्कार नमस्कार।
मेरो मम्मी उहाँ चाहिँ
ए अलिअलि गाली गर्नुपर्छ छोरीहरूलाई होइन। अब राम्री छिन् छोरी, एकदम भाग्यमानी हुनुहुन्छ। फोनहरू लुगाहरू किनेर लगिदिन्छु भन्दै थिइन् अस्तिदेखि, ल्याइदिनु होला। साह्रै मेहनत गरेर पैसा कमाउँछिन् नि छोरीले त,
त्योहरूको मान्छे मेहनत गरिकन
मेहनत गर्छिन् नि, टिभीमा इन्टरभ्यू दिन्छिन्, फिल्ममा खेल्छिन् होइन, युट्युबमा आउँछ पैसा कमाउँछिन् नि, टिकटकमा पैसा कमाउँछिन्, भिडियोहरू बनाउँछिन्।
डलर हुनु विदेशी डलर
होइन है।
हिरोनी हुन् नि, हिरोनी हुन् नि छोरी त काठमाडौँको, तपाईँलाई थाहा नै छैन, हिरोनी हुन्। अब त्यो नयाँ फोन आएको छ नि, नयाँ फोनमा इन्टरभ्यूहरू हेर्नु, उसको आउँछ छोरीको, यसो गाउँमा देखाउनु साथीहरूलाई मेरो छोरी।
चलाउनै आउँदैन के इन्टर हेर्ने, मोबाइल चलाउन आउँदैन के इन्टर हेर्ने,
इन्टर
भन्दै
भन्नै आउँदैन यहाँ नेपाली।
भैँसी गाईसँग पाल्ने मान्छेको क्या
त्यो त भैँसा गाईमा बाख्रा पाल्ने मान्छे बोल्नै आउँदैन,
होइन ठिक छ नि, अब आउँछ नि, बिस्तारै सिक्नुपर्छ नि, म पनि सिकाउँछु। फोन आएको छ, फोनमा कुरा गर्दाखेरि ठिकै छ त। जान्नु पनि हुँदैन, धेर जानु भने नि मान्छे बिग्रिन्छ, तपाईँलाई थाहा छ, धेर जान्ने मान्छेहरू
बिग्रिन्छ। अब कसैले आँखा लाउँछ
के
ठिक्क ठिक्क जानेकै राम्रो हुन्छ।
कति नै आन्छ काम न कति नै
जाउँ के ढिलो हुन्छ अहिले।
चित्रै हुनुहुँदो रहेछ त अनि तपाईँ र छोरी त। तपाईँतिर गएकी हुन् छोरी?
ढाई फुटेको ढाई फुटे बाउन्न वीर बाउन्न वीर
आमा र छोरी बराबर छन्, हिउँपा छन् हिउँपा, बाबा सेरे भने हिउँपा छन् हिउँपा।
त्यही त, उस्तै उस्तै पनि देख्छ। आमाको त गइछिन् नि त।
उही त बाउजी पनि यस्तै छन्, सेता टक्क गोरा, कोही पनि आएन काला, उल्टी तौला छ सबै एकदम सेता चिल्की पर्ने छन्।
आमा
जाउ जोडे पार्टी गबलाई भर्न
जाने होला।
जाने भने अब भोलि
मम्मीले कुर्ता सुरुवाल लाएर आउनुभयो, राम्री भनेर आउनुभयो। अब टिकटक बनाउने होला एकछिन यिनले है। लु हेर्नु त, आओ गाउँको रमाइलो कम्ती रमाइलो हुन्छ त, एकदम अर्ग्यानिक नि हो।
जान्दिनँ पनि साथी हुन्न फेरि, हो कि नै?
उहिले त्यहाँ चार पाती एमएलए हुने छ,
जति पनि होस् मैले भने त कुरो भन्नु पर्यो त, गइजानु पर्यो।
एउटा बजार लाग्छ
कहीँ गए कहीँ चक्लेट सक्लेट ल्याउनु पर्छ, कहीँ चक्लेट खाउन पर्ने धेरै दुःख थियो गाँठे।
मरिमरा उहाँ जान आँट्नु भएको रहेछ रेडी भएर है। छिमेकीमा गएको होला। अब केटाहरू गाउँका तास खेल्न जाँदा हुन्, रातभरि बस्दा हुन् तास खेलेर।
के क्यामेरा देखाउँदैन
उनीहरू फेस त कस्तो श्याम टुप बाहुन जस्तो रहेछ।
बाउन्थ्यो नि
म त पण्डित हो नि, अनि पण्डित पुजारी पो हो त।
त्यही त अनि मैले भने त अनि मैले त अनि कुरा अनि कहाँ के भनेर म ठ्याक्कै पारी भने कि ठ्याक्क भने कि ठ्याक्क बाहुन।
आउँछ।
हाम्रो उहाँ धामी हुन् के, उहाँ चाहिँ सबैले हेराउनुहुन्छ यस्तो न।
हातहरू निधारहरू हेर्नुहुन्छ तपाईँ मान्छेको, म पनि हेर्छु त।
मेरो नाम मलाई ठ्याक्क पारी हेर्नु दिई, मेरो चन्द्रा खड्का कस्तो क्या ऋतुलाई भनेपछि ठ्याक्क पारी हामीलाई भन्ने त अनि।
धमिनी हुन् उहाँ चाहिँ।
चन्द्र खड्काको हेरिदिनु।
तपाईँले त अलिक नजिक आउनु त।
They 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 ठ्याक्क दे.
साह्रो जीवनमा धेरै दुःख गर्नुपर्ने देख्छु नि हो, मरिन्जेलसम्म दुःख गर्ने, घर परिवारको हेरचाह पाल्नेदेखि लिएर हरेक थोकहरू तपाईँको जिम्मामा हुँदो रहेछ। छोरा मान्छेले गर्छन् अरूमा चाहिँ तपाईँले चाहिँ छोरी भएर छोराको जिम्मेवारी गर्नुपर्ने देख्छु।
त्यो सही हो।
एकदम मेहनत गर्ने मेहनती मान्छे, इमान्दार, लगभग गाउँकै इमान्दार मान्छेमा आउनु हुँदो रहेछ। मान्छेले छरछिमेकीले पनि कुरा गर्ने रहेछन्। साह्रै लक्षिम्की हुनु।
अरू
धन सम्पत्तिहरू चाहिँ अलिअलि जोगाउनु हुँदो रहेछ। पोल्टामा कतै लुकाएर हुन्छ नि, भाँडाकुँडाभित्र हालेर राख्नु हुँदो रहेछ हो। यस्तो घरको माथि राख्ने बानी रहेछ लुकाएर अलिअलि चाहिँ कुचुक्क पारेर
लुगाएको कता क्याले लैजान्छ अनि क्याले लिन्छ, कसले लियो, के भयो कस्तो भयो, ल त्यो पनि हेरौँ त, हेर्ने भए नि।
दाल चामल हुन्छ नि, दाल चामलभित्र गाडेर राख्नु हुँदो रहेछ पैसाहरू अलिअलि। पैसा बचत गर्ने चाहिँ राम्रो रहेछ, एकदम बचतहरू गर्नु हुँदो रहेछ।
त्यो त हो।
सरसहयोगी हुनुहुँदो रहेछ, गाउँमा सरसहयोगीहरू गर्न धेरै जानु हुँदो रहेछ।
अनि सहयोग गर्छु त सहयोगको अल्लो नै हात हुन्छ, त्यो भन्न खोजे कति कति थाहा पाउनु त कस्तो क्या क्या गर्नु त भन्न खोजे साँच्चै हो कि होइन? पण्डितजीले ठ्याक्क पारी कोला खाने च्याट्ट पारी गर्नु त भन्न खोजेको कुरा हुन्।
म धेरै जान्दछु नि, अहिले चाहिँ यहाँ भन्नु हुँदैन कि मान्छे धेरैजना हुनुहुन्छ नि त सुन्ने, भरे तपाईँको घरमा चोर पनि लाग्न सक्छन्। मैले पैसाको कुरा, लुकाएको कुराहरू, दाल चामल।
बा चोर लागिन लगिया छन् कि एउटा एक्लै जान्छु, एउटा छोरी ती बाहिर पहिला गई कि बुढा चाहिँ इन्डिया छन्, बुढा गएको 2 वर्ष भयो, बुढा सधैँ घरतिर आऊँ भन्छन्, अनि टक्क लगाएर हो कस्तो के कारण छ भन्न खोजेको हो कि नै।
इन्डिया आउनुहुन्छ भनेर पुरा इन्डिया आउनुहुन्छ भनेर पुरा इन्डिया
अनि अहिले बुढासँग कन्ट्याक्ट हुँदैन अनि?
नै बुढाको बुढीको त माया भइरहन्छ कुरा।
होइन, मैले त हेर्दा तपाईँलाई हेर्दा
यस्तो चाहिँ अब यस्तो त भएको मान्छेको अब यो छोरा नै अब एउटा मान्छेले कमाएको कति सम्पत्ति हुनु अनि यस्तै त भयो।
खुर्मासै छन् तपाईँको बुढा, एकदम खुर्मास गर्छन्। पैसा त जति कमायो नि हातबाट चिप्लेर गएको गइ गर्ने खालको स्वभावका छन्। कमाउन चाहिँ कमाउने कि चिप्लाको चिप्लाई गर्ने, पैसा हातमा बन्दै अड्याउँदैनन्।
हो त्यसलाई कसरी गराउनु पर्छ के गर्नुपर्छ भने त्यो आइडिया लगाएपछि हामी पनि फाल्छौँ, गडा खड्का गौरा अनेक चिजहरू सबै फाल्छौँ।
त्यो चाहिँ म जान्दिनँ, तपाईँले सँगै राख्नुपर्छ श्रीमानलाई चाहिँ। त्यसरी बाहिर दिनुभयो भने चाहिँ अलिक गडबड गर्न सक्लान् नि, फेरि बोलाइराख्नु बेला बेला।
फाल्ने चित्त हरेक चिज गर्छु म, गरदान जस्तो गर्ने सबै चिजहरू गर्छु। ल है
उहाँले मेरो घर फाल्नु भएको नि औषधि।
यो फाले देख्नु यो केटीलाई बहुत राम्रो।
खोल न,
ओइ यस्तरी हान्छु म अहिले उल्टा हाल्छु फेरि झोला फुटालिदिए
होइन फ्यालिदिने सबै नराम्रा कुराहरू पनि फ्यालिदिने। यिनका ग्रह दशाहरू नराम्रा त कति छन्, यस्तै भएर हिँड्छिन् नि मान्छे पछि लागेर केटा झुम्बिएर नि साह्रो गाह्रो हुन्छ नि त्यो।
मैले अब ठिकै छ, यहाँ यताउति गरिआइदिनु भयो ठिकै छ, दुःख पाएछ भने पाएको छैन होइन ऋतु, धेरै राम्रो पाएको छ मिने त्यो अब देखुन
नै छैन छैन।
नगर न त्यो।
गरेछ। ल ल ठिकै छ, अब हामी जान्छौँ।
भैँसीको वरिपरि झिँगाहरू भन्किन्छन् नि, त्यस्तै भन्किन्छन् नि केटाहरू यिनको वरिपरि।
बुढीको छाप राम्रो रहन्छ है।
कसको
बुढे बानेको थिएँ यहाँमा, अनि यसो गर्दाखेरि यहाँ कोतरा थियो नि त मेरो गाखाने कि छाप बस्यो कालो छाप राम्रो रहन्छ। ज अहिले हालिदिन्छु म।
झुलामा भैँसी घुमे, ए भैँसीमा झिँगा घुमे जस्तै केटाहरू।
उसलाई देखि देखि नै
के आउँदैन
आन आन आन
पर्दैन के होस्, अब जाने हो ढिलो भइसक्यो यार।
तैँले आउँदैन म चाहिँ।
लाज मान्छे
अब म गएँ क्या।
ल ल जानुहोस्।
बहिनी
लाज मान्छे के मेरो बहिनी हो लाज मान्छे।
बहिनीको बिहेको कुरा आउँदैछ हौ, यहाँ तिनजना केटाले कुरा गर्दैछन्, राम्रा छन्, घर परिवारका मान्छे हुन्, सरकारी जागिरे खाने छन्। ऋतु कति 18,000 कमाउँछन् अरे महिनाको।
अरे यार छिटो गर न यार, ढिलो भइसक्यो।
दिने भने त चक्लेटै दिने, चक्लेटै दिने।
उहाँ दिनु होला त मम्मीले त जान्नु अहिले अहिले आउनु होला।
अब गोली लिने पनि त भाइ मेरो
मेरो साथी पनि
सुर्खेत कुन ठाउँमा हो ऋतु घर?
होला।
ए काली खोला, काली खोलादेखि मासतिरको डाँडामा छ घर।
हिजो देखाउँदै थियो नि त। सिमटा सिमटा काली खोला।
दाल चलाइदिनु न भनेको क्या छिटो। दाल के के छ? दाल चना मसुरो।
ओ दाजु दर्शन क्या बिहान त यसो क्या फोन सोन मोबाइल आयो भनेर क्या कुराकानी गर्दैन कसो?
ओ टिकटक गरौँ यति छ हाल्दैन बाबा हुन्छ।
म लाइभ बसिरहेको छु अहिले हाल्छु।
मोबाइलमा एमबी थिएन। मान्छे त अहिले त कहीँ कुरो हुन्छ, कहीँ बज्दिन, कहीँ के गर्छ कसो गर्छ।
आऊ न आऊ न नानी, साली नानी आऊ अगाडि हेरौँ। भेनाजुलाई नमस्ते गर्नु छैन, केही छैन, के गर्छिन् गर्छिन् हौ यिनले, सिकाउँदिनन् यिनले पनि। दिदी भएको दिदीले हो नि त सिकाउने, भेनालाई नमस्ते गर अगाडि आएर भनेर।
कसले अगाडि देखियो भने लाज मान्छे क्या आउँदैन, लाज मान्छे म जस्तो छैन नि त यो।
ल ल दाइ बाँकीमा जाने ल।
होइन, भेनासँग त लजाएकै राम्रो हुन्छ नि, त्यसरी आँखा जुदाई जुदाई गर्नु पनि हुँदैन। एउटी सालीले त आँखा जुदाई गरिहाल्छिन्, निकु सालीले, अर्की सालीले चाहिँ गर्नु भएन।
हालिदिनु जान्छु र बाबा
म लाइभमा छु क्या।
ऋतु उता पछाडि फर्क त, ड्रेस हेरौँ पछाडिदेखि यस्तो यस्तो टर्न गर त। के हो सबै माथि छैन त अनि निस्केर त अनि पिन्सो लगाउनु पर्छ, यस्तो पिन्सो लगाउनु, पिन्सो। अँ अहिले चाहिँ मिलो। अँ उहाँ पुगिन्जेलमा काठमाडौँ त्यो कहाँ पुगिसक्छ, मलाई डरै भइसकिसक्यो। एउटा पिन्सो किनेर लगाइहाल्नु।
नेपालमा किन्छु एक लुगा राम्रो खाले। सरी अलि धेरै हालिदिनु है दाल मलाई। चुप।
कुन दाल हो? मुसुरीको दाल?
अँ सधैँ मानेर जाने नेटै चल्दैन अनि।
सालीको नाम चाहिँ के हो ऋतु?
पुष्पा।
पुष्पा हो। कतिमा पढ्छिन् अहिले?
पुष्पा कति म 11मा।
आमामा 11 भनेको एसएलसी एसइसी पास गरिसके किन?
खै थाहा छैन।
राम्रो केटा हेरेर बिहे गर्नुपर्छ नि, पछि म केटा हेर्न खोज्नलाई सहयोग गर्छु। लभ गरेर नभाग्नु नि जोसुकैसँग, दुःख पाइन्छ जिन्दगीभरि, दुःख पाइन्छ। घर उ गरेर राम्रो ठाउँको केटा हेरेर बिहे गर्नुपर्छ। यो उमेरमा चाहिँ लभ गर्न मनपर्छ अनि जस्तासुकै मान्छेहरू फटाइ गर्ने मान्छेहरू मनपर्छ। अलिक होस गर्नु नि त्यस्तो कुरामा, भविष्यमा दुःख पाइएला।
हो नि। कस्तो छ यो?
कसको हो चम्ची?
मेरो के यो?
राम्रो छ है। गाउँमा त ऋतु हिरोनी आइन् भनेर भेट्न आएनन् गाउँका मान्छेहरू। ऋतु ओए मोडल हिरोनी आइन् भन्दै गाउँ हुन्छ नि बाटामा आउँदाखेरि
बाटोमा त हेर्छन् मान्छेले।
यस्तो ड्रेस लगाएर हिँड्थ्यौ अनि फुली लगाएको छौ जिउमा जताततै भुँडीतिर, प्यान्ट त्यस्तो छ, बक्सी प्यान्ट लगाएकी छिन्।
के राखिदियो?
हेर न, बक्सी प्यान्ट लगाएर गएकी छिन् अनि गेसको उयो लगाएकी छिन्, ब्याग चस्मा त्यस्तै छ।
म छैन, म चाहिँ हामी जाऊ भाग। तिमी हालिदिनु न चना, कस्तो मिठो हुन्छ चनाको दाल। ऊ पनि हालिदेऊ कला कला के रौ।
कुर्ता सुरुवाल लगाउनु पर्ने, सानै उमेर छिन्, मन गर्दिनन् उसलाई त हिरोनी भएर हिँड्न, पट भएर ब्युटी भएर भएर भन्ने उसलाई हेर्न त्यस्तो मनपर्छ।
यसलाई ब्यालेन्स हालिदिन्छु।
हेर त सालीलाई हेर्न सबैले रहर गरे। ऋतुको भिडियोमा हालेकी छिन् त ऋतु जस्तै छिन्, अलिकति अग्ली छिन्, साह्रै राम्री छिन् है। एसएलसी पनि एसइसी पनि पास गरिसकेकी रहेछिन् हो। बिहा गर्ने हुँदा माग्न जानु, कुरा गर्नु होइन, भगाएर लभ गर्ने चाहिँ कुरा नगर्नु बहिनीसँग। मैले नै राख्नु काम गर्नलाई भन्छु।
16 वर्ष 16 वर्षको भयो भर्खरै।
16 वर्ष हो ल पर्ने बेला भएछ नि त ऋतु।
ल परे हा नेपालगञ्ज।
ल परेको छ सालीको?
ल परेछ। अनि ऊ के रौ
के
सोना
प्लास्टिक
सोना हालिदिनु न झिल्लीमा।
त्यो कोही त अहिले भन् कहाँ गयो क्या प्लास्टिक?
म त आज मोटा रहेछ यार, खतरा खाने हिपी।
साली पनि आइन्, हेर न यहाँ साली फेरि अर्की साली आइन्, उता अर्की साली छिन्। क्यामेरा अन गर न साली। साली राम्री छिन्, सबैले कुर्ता सुरुवाल लगाउँछिन्, साडी लगाउँछिन्, झुम्का लगाउँछिन् भन्छन्। ऋतु चाहिँ हट भएर पट भएर लुगा लगाउँछिन्।
साली नमस्कार दिदी, नमस्ते दिदी।
म निकुको जस्तै लुगा लगाउनु लगाउनु नि भन्छन् सबैजनाले।
दिदी नमस्ते दिदी, नमस्ते दिदी,
निकुलाई मानेको कसले डु गर्छ।
नमस्ते दिदी। निकिसा दिदी नमस्ते।
के को दिदी बुइनी भन, के को दिदी?
जे भन्नु मन लाग्छ भन्नुहोस्, बालै परेन।
हुँदैन दिदी, दिदी भन्दा मैले जेठी सासू भन्नुपर्छ, जेठी सासूलाई जिस्काउन मिल्दैन। पार्टीमा छ उसको पनि पार्टी छ, म मात्र यहाँनिर सुत्ने भयो नि हो।
म पार्टीमा के लिन जानलाई, सामान लिन जानलाई गएको म।
के सामान किन्नु भएको?
गिफ्टहरू किन्नु लानु।
दुवैजनाले क्यामेरा अन गरे अफ गरे।
ल म पछि आउँछु।
हुन्छ हुन्छ ल साली नानी,
खोइ I love you भन न।
I love you साली।
खोइ चुप्पा गर न, चुप्पा खोइ। त्यस्तो चुप्पा होइन, मलाई रियल चुप्पा चाहियो।
रियल चुप्पा?
अँ
ल
ओठको चाहियो, अलि नजिक आएर।
लाज शरम छैन अलिकति? के हो गरिरहेको छु? मलाई चुप दिनु एकचोटि। खै मैले किस गरेको?
यता भिडियोमा आऊ न, मम्मी हुनुहुन्छ कि त्यहाँ तिम्रो चाहिँ मम्मी हुनुहुन्छ नि त, मार्नुहुन्छ। उ हेर चुप्पा दिएको मास्क लगाइछिन्। अब त्यो मास्क लगाउँदा चुप्पा गरेको के अर्थ भयो त निकु? अनि
फेरि गयो चुप्पा गर्नु नि एकचोटि, मास्क खोल्छु ल। नजिक आएर के?
लु हेर त, हो नि त मास्क लगाइछिन्, म चाहिँ यताबाट चुप्पा दिइरहेको सालीलाई।
ऋतु जेलस भयो।
मम्मी हुनुहुन्छ नि त, उसलाई त गर्न मिल्दैन नि त, मम्मी हुनुहुन्छ मार्नुहुन्छ, आमा बुवाको अगाडि त गर्नु हुँदैन नि त। जलस बहिनी हुन्छ नि। कसको?
ल म गएको।
ल हुन्छ, ल ल साली राम्रोसँग जानु है। आज पार्टीमा जान आँट्दैछिन् अनि आज गोर्खा बियर खान्छिन् अरे दुईटा जति। गर्दैनन् झगडा, के गर्थे। भयो अब जाने बेला ऋतु। खोइ देखाउ न दाल कति आयो, दाल दाल कति आयो दाल? आमामामा टन्नै छ त।
धेरै दाल चना अनि केरौ
चामल,
चामल कहाँ लग्नु हो यहाँदेखि? अब
कोदोको पिठो, फापरको पिठो,
लग्दैन कोदो सोदो पिठो।
तिम्रो मोबाइलको चार्जर अनि त्यो पावर ब्याङ्कहरू बिर्सेला नि, सबै थोक हाल्नु। जेब्रा झोला त पपुलर हो नि। अनि
आउटी पनि ठुलो हुँदैछ आजभोलि, सानो हुँदैछ क्या, ठुलो सानो क्या लास्टै जाँदैन भाइ।
त्यो फेर्ने बेला भयो भनेर सङ्केत गरेको होला ऋतु।
मोटाएको रहेछ है आजभोलि।
औँठी फेर्ने बेला भयो भनेर। सामानहरू बिर्सिन्छ नि, अरू थोकहरू लुगाहरू यस्तो के के छ होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कागजहरू, पासपोर्टहरू ल्याएको होला, नागरिकता।
बोकेर पठाइएको।
सुनसान एरिया छ, माथि हिमाल पहाड देखिन्छ छेउमा, सुनसान शान्त चिसो हावा आउने, न भिडभाड छ न धुलो मैलो छ है।
अहिले गाडी जानुपर्छ गाडीमा होइन न।
होइन नि, मैले पठाइदिएको ब्याग होइन नि, आफै किनेकी हुन्। 2200मा किनेकी नि अनि काठमाडौँमा गङ्गाबु बस पार्क छेउमा अरे।
आयो बोली
अनि त काठमाडौँ नि त होइन।
के अनि ल्याएको है।
11 बजिसकेछ, सुत्नु पर्ने।
तपाईँ ढिलो गर्नु क्या, हिँड्नु न म मियाचीको यार। ल भयो है।
सबै थोक हेर्नु हुँदैन नि, घर कहाँ देखाउनु हुँदैन नि। हिजो भैँसी हेऱ्यौँ त अनि हामीले घरको भैँसीहरू, पालेको भैँसीहरू पनि, बारीहरू हेऱ्यौँ।
हजुरले हेर्नुभएको हिजो? हो।
सालीलाई देखाउनु न भन्छन् सबैजना।
गइसक्यो माथि उमातिर।
गइन् साली, साली गइन्। अब अर्कोचोटि हेर्नुपर्छ नि अर्को सालमा ल। अर्को साल ठ्याक्कै यतिखेरै जान्छन्, अनि त्यतिखेर म गएँ भने चाहिँ म देखाउँछु नि, मेरो भिडियो कलमा देखाउँछु, मेरो टिकटकबाट।
ल्याए मोबाइल है कता नै ल्याए मोबाइल कता नै
ल आउनु, यो उ ल्याउनु ल। क्यामेरा अफ गर्छु ल, यो बाटोमा हिँड्दा आइट जान्छ कि ल बेबी।
ल कति लामो छ नि घर, देख्नु पनि लामो छ, यस्तो लामो ट्रेन जस्तो छ नि घर।
आउनु। के भयो रे?
ऋतु
हजुर।
घर देखाइदेऊ अरे हो उतापट्टि क्यामेरा अन गरेर।
मेरो घर त खतरा छ नि फेरि, पक्की घर हो मेरो, कच्ची घर होइन।
लामो छ त घर। अनि
अनि पहाडतिर घर त्यस्तो लामो त आउँछ नि त। अनि
कति कोठा छ?
कोठा छ, कोठा गरेको छ।
आमामामामा, मलाई एउटा कोठा भनिदिनु है, त्यहाँको सबैभन्दा राम्रो कोठा चाहिँ ल।
ल ल ल भइहाल्छ नि।
म अनि एउटा खाट राख्न लगाउनु, म फाल्टै कोठामा सुत्छु नि त।
खाट छ क्या? अय्या ओ थाकेँ नि म।
पुण्य दाजुलाई मिल्दैन नि यसमा जोड्न यहाँनिर।
कसलाई जोड्दैन?
पुण्य दाजुलाई भन्छन् कि अनि एकजना बहिनीले
कसलाई रे?
पुण्य दाजुलाई भन्छन्, अनि पुण्य दाजुलाई अहिले यहाँ हुँदैन नि त, उसको गेस्टमा हुँदैन के अरे उसको।
भन्ने दाजुलाई
अब
म लाइभ बसेको हुन्न, पठाएको पठाएको गर्छु भनेको। ओ
घर देखाइदेऊ अरे हो ऋतु, मर्नै लागिसके यिनीहरूले, घरै जान्छु जस्तो गर्न थालिसके।
कस्तो मेरो घर नेपालगञ्ज हो म।
त्यता चाहिँ मम्मीको घर हो, उता बुवाको घर, दुईवटा छ नि त, दुई ठाउँमा घर।
घर
पर छ।
यो होइन हौ, तलको तल ठुलो तल देखेको घर
त्यो बाहिर सुरुवाल सुकाएको कालो खालको
नाइ, ऊ भित्र देखिएको छ नि त्यो सेतो, त्यो कालो बिचबाट।
त्यतिकै। अँ त्यो झ्याल झ्याल होला नि, हो त्यो।
अँ हो, त्यही हो मेरो घर।
अघि त्यहाँ पुगेको अनि हिँडेर।
अँ यी यता यो बाख्रा खोर, बाख्रा बान्ने, ऊ अर्को त्यो टिन लगाएको त्यो पुरै खोईहरू अनि पराल, त्यसपछि अरू त्यो गाउँको नल सबै राख्ने हो।
बाख्राहरू टन्नै थियो होला कि, बाख्राहरूसँग चाहिँ भिडियो बनाएनौ?
बनाएन नि। अब यहाँ हाम्रो अब यहाँ बस्ने भनेको अब मम्मीहरू सायद कि एक कि दुई वर्ष मात्रै हो अब।
नेपालगञ्ज त्यहाँबाट कति टाढा?
आमा नेपालगञ्ज यहाँ 4-5 घन्टा लाग्छ।
अनि बस जतिखेरै पाउँछ अब त्यहाँबाट जाँदा?
हाइस पाउँछ हाइस। म अस्ति झरेको नि, अनि 11 बजेबाट 11 बजे बसेको म ठ्याक्क यहाँ कति 4 बजे 5 बजे आएको म यहाँ 5 बजे पुगेको यहाँ। अब हाम्रो यहाँ धेरै बस्दैन, यो सबै बेचेर अब नेपालगञ्ज जान्छन् क्या। केही वर्ष अब 3-4 वर्ष 2-3 वर्ष लाग्छ अब चङतिम
ठिकै छ।
नेपालगञ्ज अब घर बनाउँदैछन् कि हाम्रो पनि, त्यही भएर त यता कोही बस्दैन नि त। यता बस्ने भनेको मम्मी बहिनी हो, अनि भाउजूहरू उतै छन्, दाईहरू उतै, सबै उतै छन्, दादाहरू उतै नेपालगञ्ज सबै।
ए अब उहीँ जान आँटेको?
अँ अब म त वहीँ त जान लागेको त नेपालगञ्ज।
एक दिन बस्छौ नेपालगञ्जमा ऋतु?
आज बस्छु,
बस न, एक दुई दिन बस, घुम नेपाल।
आज जान्छु। अनि आज गयो भने अब बागेश्वरतिर जानु पर्ला, बागेश्वर मन्दिरतिर गएर टक्क लाएर भिडियो सिडियो बनाउँछु गएर बागेश्वरी। मेरो त सबै मेरो अङ्कलको घर पनि नेपालगञ्जै हो, ठुलो घर पनि नेपालगञ्जै हो, कान्छा अनि माइलो घर पनि नेपालगञ्जै हो। हाम्रो त भर्खर सुरुवात हुन जग हाल्न हाम्रो भर्खरै,
ए
हाम्रो त भर्खर जग उठाउन लान, जग हाल्दैछन् हाम्रो अब।
तिमीले ब्याग र त्यो उयो चाहिँ केमा टाउकामा बोकेको छौ कि कसले लगिदिँदैछ तिम्रो ब्याग बोकिदिनेलाई?
नै मैले हातमा ए देखाउँ
एउटा टाउकामा एउटा हातमा बोकेको? ए बिजोग छ नि बिजोग, अब त्यो गुड्किँदैन अनि।
कहाँ गुर्किने, यस्तो यस्तो लाग्दैछ यहाँ ब्याग।
अब फ्लाइटमा जाने भनेर बोकेर गएको, कति गाह्रो छ।
मलाई चाहियो दाल। यहाँ त अब के छ दाल ल्याउनु नि यार ल दिनु। हेर्नुहोस् हाम्रो ठुलो मम्मी यहाँ,
तैँले काम चाहिँ औषधि बनाइदियो भने बनाइदिने।
उहाँको हेरिदिनु नि त औषधि, तपाईँलाई औषधि भन्नुभएको थियो उहाँ आमाले, ठुलो मम्मीले।
यो गाँठा औषधि मिल्छ?
अमेरिका मिल्छ
के चाहिँ कस्तो भएको गाँठो चाहिँ खुट्टामा?
गाँठामा घस्ने औषधि गाँठा पनि गोरा
गोरा के गोरा
त्यस्तै उँधो ओधो मुख गर्ने बेला दुख्ने।
ए होइन नि, त्यहाँ त चिप्ले किरा खान्छ नि, तपाईँलाई थाहा छ? त्यो चिप्ले किरो आउँछ नि, सिगाने किरो भन्ने, घुँडाहरू दुख्दाखेरि त त्यो पो खान्छ नि त, सानो खालको कालो किरो हुन्छ।
कस्तो आएको तिमीले थाहा छैन भने कहाँ पाइन्छ यहाँ थाहा पाएन भने।
कहाँ पाइन्छ?
त्यो भोटेनीहरूले अनि त्यो के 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 ओखमा तोखमा बेच्न लिएर आउँछ नि भोटेनीहरूले, शिलाजित भन्दै आउँछन् नि, पाखन बेत बेच्ने मान्छेले ल्याउँछन् नि।
त्यो काठमाडौँतिर पाउँछ है।
तपाईँहरूको गाउँतिर आउँदैनन् भोटेनीहरू?
ऐसा आउँदैन नि त, अघि आउँथ्यो अब आउँदैन।
त्यतै हुँदै गाउँमा कतै छन् भने त्यो ओखमा अनि त्यो के सानो सानो मरिचहरू बोक्न लिएर आउँछन् कि, तिनीहरूले बोकेका हुन्छन्, त्यो कालो खालको हुन्छ, दुधमा हालेर खानुपर्छ कि। अनि
नै अब आउँदैन, अघि आउँथ्यो भोटे, अब आउँदैनन्।
ए त्यहाँ
गाउँमा हाम्रो गाउँमा पाउँदैन है, काठमाडौँ पाउँछ, म किनिदिउँ ल है, म किनेर ल्याइदिन्छु।
काठमाडौँमा पाउँछ, काठमाडौँमा त्यस्ता जडीबुटीहरू पाउँछ नि, जडीबुटी खानुपर्छ।
पाउँछ, म किनिदिउँ ल। धेरै दुखेको होइन,
त्यस्तै घोडा दुखेको यो नि उँधो उँभो गर्न नसकिने, अनि यस्तै सिँढी उक्लिन नसकिने,
हजुर,
जति औषधि गरे पनि हुँदैन।
अस्ति भन्नुभएको थियो नि ऋतुले किनेर ल्याउँथ्यो नि त त्यस्तो चाहिँ।
त्यही त अनि ल्याइदिन्छ त, मलाई थाहा थिएन नि त।
हेर्दा चाहिँ नराम्रो हुन्छ कि त्यो किरो जस्तो घिनलाग्दो हुन्छ, सिगाने जस्तो सिगान फ्यालेर हिँड्छ त्यो पत्तामा होइन।
पहिला केही थाहा नै। घोडा सुन्छ तिमीले दिने त भयो।
अनि
आँखा चिम्लेर क्वाप्पै खानुपर्छ, सुकेको बनाएको हुन्छ कि, अनि दुधसँग खानुपर्छ।
दुधसँग खाने
दुधसँग खायो भने चाहिँ खुलुक्क निलिन्छ पनि चिप्लो भएर।
खै अब ऊ त भोटे ल्यायो भन्नुहुन्छ, भोटे ल्यायो आज नजाउने किन गई
यो अब नेट चल्दैन, यो लाइभ बस्नु मिल्दैन,
यहाँ लाइभ बस्दिया हाम्रा घर
आज बसिन् भने नि ठुलो मम्मी, आज बसिन् भने त्यो पछाडि कराउँदै गरेको भाले काटिदिनु, भालेको मासु खान्छन् सुप बनाएर होइन, त्यो भाले काट्न लगाउन अनि आज बस्यो भने त।
चल्दैन नेट। अँ तपाईँ खानु भाले, हजुरले खानुहुन्छ होला भाले।
हेराउने भन्थ्यो उनी हिजो।
यति हो यो भइहाल्छ, कस्तो मिठो हुन्छ यो। आमा मम्मी
अँ मिठो लैजा त्यति हो दल्याउने लैजा।
सबै सोरेर लानु पऱ्यो क्या अब। सोरा सारा पारेर।
के हेर्ने के हेर्ने त भन्छ।
के जान्छ तिमीले आउने त त्यो वैशाख महिना आइदिन्छु क्या।
अरूचोटि आउँछ त म वैशाखमा आउँछु।
ले बाबु है भेट्यो भने भयो यहाँ जाँदा केही गर्न सक्दैन गाउँ गए पनि।
ल हुन्छ, म ल्याइदिउँला।
सिम्ता कुन गाउँ हो तिम्रो? सिम्ता कालीखोला।
नाड नाड सिम्ता गाउँपालिका 4 नाड।
सिम्ता भन्दिया
नाडो
ना
नार
लारो, अर्को लारो हुन्छ
होइन हो, नाडो भनेको ना ना नाडो
नार नार नाट भन्थ्यो
के।
नाटा हुन्छ नाटा
नाट
नाडा नाडा।
बजेर चोर हुन्छ।
सुर्के बजार चौर के बजार चौर। कति हाँस्ने यार छ्या।
झाक्या
ल जान्छु त
पनि के के छ त अनि यो चिप्लिहाल्छ मुखबाट।
बाबु है आउँछ आयो नि
ल ल्याइदिउँ
हिंसा खाए मन
वैशाख महिना आयो भने नि पैसा निकालिदिने
मैले ल्याउने क्या तेल खाएन हुँदैन।
ल है, गयो ल मम्मी, ल वैशाखमा आउँछु अब
सोह्र साबुन ल्याउने म
हुन्छ। अनि के भन्छ।
म ल्याइदिउँ ल औषधि ल तपाईँलाई आउँदाखेरि वैशाखमा। ल ल ल ल
नदली लिएँ अहिले म।
मिठो हुन्छ नि। अहिले फेरि माइली मम्मीले माग्नुहुन्छ मलाई दाल, म दिँदिनँ। फेरि हाम्रो माइली मम्मी थाहा छ कि नरेश, यस्तो हुनुहुन्छ कि यस्तो कडा हुनुहुन्छ नि, म त डर लाग्छ दिन्छु म।
भिडियो अगाडि अन गर न, अगाडि यता मान्छेतिर चाहिँ नपार्नु, अर्कोतिर कि गोजीमा हालेको छौ फोन?
कहाँ बाटो देखाउने बाटो
अँ बाटो हेरिदिनु पऱ्यो नि त, ढुङ्गाहरू आयो।
आइडी जाँदैन नि।
अँ बाटो देखाउनु जाँदैन। अनि त्यहाँनिर उयो आयो, बाघहरू आयो, भालुहरू आयो भने त भन्छौँ नि त हामी त्यहाँ छ है ऋतु अलिक होस गर होस गर।
हिजो गएको हो नि त आइडी देखाउँदाखेरि यस्तो छ बाटो हेर्नुहोस् हाम्रो।
ए नेटै टिप्दैन रहेछ। अनि म कत्रो कत्रो ढुङ्गा छ त ऋतु त्यहाँ त।
ए कुरै छोड्दैन, ढुङ्गा यत्रो छ कि ढुङ्गा। आमामामा
त्यहाँ बसेर टिकटक बनाउनु,
पहाडमा यस्तै हो क्या,
त्यो टिकटक बनाउनु पर्छ नि त।
पहाडमा यस्तो हुन्छ। पहिला यहाँ हाम्रो त्यो गाउँ कुट्ने मसिन आउँछ क्या, मेसिन
अँ
यहाँ ल्याउँथ्यो गाउँ बोकेर यहाँ बाटोमा, यहाँ बाटो बाटोमा।
अब गयो, अब नेट गयो कि अब म पनि जान्छु यही मौकामा होइन। भोलि कुरा गर्नुपर्छ, 11:23 भयो होइन। सबैजनालाई बाई बाई। अनि उहाँ जाने भने टिकटक बनाउन जाँदा हुन्छ सबैजना। ऋतु उहाँ जाँदैछिन् कहाँ अरे त्यो ठाउँमा, अघि भनेको ठाउँमा म्यासेज गर्नु, भेटेर टिकटक सिकटक बनाउनु होइन। सबैजनाले। जेठान पनि आउनुभएछ, जेठानलाई जानु नि भनेको अस्ति साथी हुन्छ नि त्यो ब्याग स्याग कति बिजोग छ उहाँ बहिनीको, नमानेर बहिनीलाई
यस्तो छ हेर्नुहोस्,
नमस्कार जय। के भयो यसलाई ऋतु? हँ?
बर्बाद छ त्यही भएर।
जेठान।
के भयो नेट अड्क्या हो?
अँ अड्किराखेको छ तिम्रो।
ओइ कहाँ गएको छेस् अहिले? कहाँ गएको छेस्?
के भयो?
अँ ओइ कहाँ छेस् अहिले?
कहाँ कहाँ जान आँटेको तपाईँ चाहिँ?
के भन्छ यसले?
ए म यहाँ गाउँमा आएको छु क्या, गाउँ आज नेपालमा
फोनमा छ के हो?
छैन फोनमा, कहाँ नि फोनमा छु र म।
ओइ ऋतु, ओइ सामान ल्याइदिएछ है आउने बेला छिन्चुबाट।
हजुर क्याको सामान ल्याउनु कि सिन्चुबाट भन्न त अनि।
अँ त्यहाँ भनिदिन्छु, नम्बर उ गरिदिन्छु अनि सामान ल्याइदिएस्।
के को जेठानले ओखती हालेको क्या हो?
छिन्चु त्यहाँ छिन्चु आऊ पनि त, छिन्चु त्यो गाडी रोक्छ नि त।
अँ त्यही ल्याउन पठाइदिन्छु क्या।
ल ल म आउँदैछु अहिले, म हिँडिसकेँ, बाटोमा छु,
कति बेला अहिले हिँड्ने?
हिँडिसकेँ। अब कालठेल पुगेर गाडीमा बस्ने हो कालठेलबाट।
ए
अँ
कति बेला पुग्छेस् अनि त त्यहाँ?
पुगिहाल्छु नि आम्मा, म त अहिले 12 बजीतिर
त्यहाँ
पुगिहाल्छु नि म।
12 हो त त्यहाँ छिन्चुबाट जानेस् कि उताबाट जानेस्? आउने
छिन्चोबाट जाने यार, कुरा पनि कसो कसो
होइन, ल ल ल ल्याइदेस् त्यसो भए सामान।
के सामानहरू त्यस्तो ल्याउनु पर्ने?
एउटा इमर्जेन्सी छ क्या घरबाट।
के अरू नै हो र?
ल्यासा गुम्बा भन्दैछन् कमेन्टमा त। ल जेठान के हो?
खै ज्वाइँ के भन्नु, ओहो कुरा कुरामा त मैले ज्वाइँ राधे राधे है। आज बिहोस छु नि ज्वाइँ म त। अनि आरामै हुनुहुन्छ है?
आराम, एकदमै आराम छु, एकदम राम्रो ठिकठाक छ। ऋतुकोमा एक्लै
मैले सुन्नुहोस् होइन, मैले नर्साई ल्याइदिएको छु। मैले हाम्रो घरबाट दुईटा केरा क्या, कस्तो मिठो केरा पाउँछ हाम्रो यहाँ, केरा ल्याइदिएको छु।
Thank you so much है पाण्डे दादा।
मलाई त
तँलाई काम छैन त्यहाँ,
त्यो केरा सधैँ सजाएर राख्छु फ्रिजमा। दुईटा केरा दुईटा अन्डा, एउटा केरा दुईटा अन्डा।
जे पाए त्यो नबोलाइ, काम नभएको थियो तेरो
किन एउटा र दुइटै गरेको? तिनवटा अन्डा लिएर आउनु अनि तिनवटा केरा लिएर आउनु नि, किन एउटा र दुइटै गर्नु?
लाज नभएकी जे मन लाग्यो ती बोल्दी रहेछ। अनि स्पेसल के ल्याइदिनु लागि छस् त यहीँको लागि?
हो नि, के भयो मेरो नेट चल्दैन यहाँ।
है के ल्याइदिन लागि छस् त?
यस्तै छ गाई गाउँघरमा अलि।
जाने भन्दा पनि यस्तै यस्तै भयो यार, के गर्नु गर्ने, इमर्जेन्सी परेर।
म चाहिँ सम्झेको थिएँ जेठान गयो भने सजिलो हुन्थ्यो भनेर विचार गर्दै थिएँ, गएनछन् कोही पनि। एक्लै उहाँ यसरी बोकेकी छिन् नि, लगेज लिएर गएकी रहेछन् त्यस्तो बाटोमा को लगेज?
हेर्नु नरेश, ऊ म पढ्ने स्कुलको बेलामा त्यहाँ पढ्थेँ स्कुलमा, ऊ देख्नुभयो स्कुल?
कति भाग्यो होला नि तिमी, भागेर कहाँ बस्थ्यौ त्यो पनि ठाउँ देखाउ न।
ए हामी भागेर यहाँ बोयर खान जान्थ्यौँ, यतातिर जान्थ्यो बोयर खान पहिला स्कुलबाट।
साह्रो भएको छ नि त स्कुल पढ्दा त।
यहाँ 5 क्लास पढेको, अरू माथि बसेर सर पढेको।
को को थिए? बिन्दु साथीहरू, बिन्दु, सरिता।
साथी त थिए नि, रिता थिए, दिपा थिए, सुनिताहरू थिए, सबै थिए नि। को थियो को थियो, विपना, सरिताहरू। ऊ त्यो स्कुलमा म देखाउँछु ल, त्यहाँ माथि जाने नि गयो होला नि, भर्खर 9-12 भयो।
यसो गर,
छन् है, को आया छन्? होइट
अब एकछिन क्यामेरा अन अफ गरेँ है, अनि त्यहाँ देखाउँछु ल। आइट जान्छ क्या यसो गऱ्यो भने फेरि डर
होइन अफ
किन
लाग्छ मलाई त।
नगर्नु, अब म जान्छु, 11:30 भयो कि ऋतु, तिमी जाऊ आरामले जाऊ होइन, मजाले जाऊ।
रोक्नु न, त्यो स्कुल देखाउँछु हजुरलाई, म स्कुल देखाउँछु, रोक्नु न एकछिन। नेपालगञ्ज जाँदैछु या म धम्बोजी।
के नवीन के भयो? के के ल्याएकी?
स्कुलमा सरहरू पनि हुनुहुन्छ?
ओइ ओइ के के ल्याएकी छस् त? मेरो भाग पनि ल्याएकी होलिस् नि सुर्खेती।
ए मैले केही ल्याएन ल, मैले दाल मात्रै लिएर आएको छु।
दाल छ, दाल टन्नै
मलाई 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 पनि हुनुपर्छ नि हाफ।
जेब्रा ब्यागमा छ, भरि छ।
के आँप अहिले पाउँदैन ल, आँप त पछि पछि पाउँछ, पछि आँप अहिले कहाँ पाउँछ र आँप?
होइन, हाफ जति मलाई भने के
ए लिली अहिले यार मेरो
अचार ल्याइ, यसको यसले ल्याएको अचार त खुब खाइयो नि दोस्त।
छ नि त्यो अझै छ त्यो अचार।
खतम भयो होला है तेरो अचार त।
तलकै माथिबाट जाने हो।
जेन्डिस भएर खान नमिल्ने, मैले खाएँ अचार त।
अनि
के को आँपको हाल्छन् अचार कि बयरको?
अँ, आँपको अचार देखा देखा।
कहाँ खाली ठाउँमा अहिले जे थाकेँ यार म यार।
ए
कति टाढा होला ऋतु स्कुल? अनि स्कुलमा सरहरू हुनुहुन्छ?
स्कुल अलि भित्र छ नि त।
कुनै सरले चाहिँ तिमीलाई गाली गर्नुभएको छ, गोद्नु भएको छ भने सानामा देखाउनु नि, म छु नि अब यहाँ फर्काउनुलाई।
मलाई सरले गाली गर्नुहुन्न नि, मलाई राम्रो गर्नु।
म र जेठान भएर कान समातेर उठबस गर्न लगाएको होला, कति कुखुरा बनाएको होला।
मेरो जुत्ता त धुलोले पुरै कस्तो घिनलाग्दो भयो यार, छ्या।
यो भाइ खालि एउटै कमेन्ट नकुदाउ न यार भाइ, तिमी यार कहिले पनि नसुध्रिने भयो। तिमीलाई खालि यही कमेन्ट मात्रै गर्नुपर्छ भाइ यार। तिमी जाऊ एउटा फिल्म खेल यार।
तपाईँले सुन्नु न नरेश, तपाईँ भेट्दैन भएको चाहिँ भेरी
भेरी
भेरीको माछा ल्याइस् न।
अब माछा मार्न जान आँटेको हो र ऋतु?
भेरीतिर माछा मार्दा मार्दै जालास् फेरि, राम्रोसँग विचार गरे।
भेरी खोला त अमेरिकातिर आउँदैन नि, जोडिँदैन नि फेरि।
ऊ हेर्नु स्कुल, म पनि स्कुल पहिला यहाँ पढ्थेँ म।
कति क्लाससम्म छ ती स्कुल अहिले? कतिसम्म पढाइ?
5 क्लाससम्म।
जिन्दगीको गोरेटोमा सर्लक्क साइली पारेर आइया हौ, के गर्नु हौ।
5 क्लाससम्म छ।
अब नि, अब जेठान म पनि जान्छु कि ऋतु म पनि गएँ होइन, 11:30 भएछ, मेरो बिहानै उठेर काममा जानुपर्ने छ, खाना पनि हाल्नुपर्ने छ।
एकदम के भन्छन् चाहिँ अलि के भन्छन् अलि दुब्लाउँदै जानु भएछ।
हो नि,
किसमिसहरू काजुहरू अलि खाने गर्नु होला।
हो अलिक कम्ती सुताइ भएर।
खोइ हो, सुताइ कम भएर होला। यता फेरि छुट्टै संसार छ, यता त गजबको संसार छ हजुर।
हो नि।
कुलम्यान। ल ज्वाइँ, अब केही गर्नु पर्दैन तपाईँलाई। म एउटा नाइस तपाईँलाई एउटा एकदम राम्रो सुझाव दिन्छु, अरू केही पनि नगर्नुहोस्, अलि हट्टाकट्टा बन्नुहोस्। नेपाल आउँदाखेरि म काजु र किसमिस बढी बोकेर आउनु होला।
ल, एक लगेज लिएर आउँछु नि, जेठानको लागि पनि ल्याइदिन्छु,
एक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई बाँड्नु पर्यो नि उहाँ के भन्छन् एयरपोर्टमा त सबैलाई होइन।
सालीलाई पनि ल्याइदिन्छु अलिकति,
हो नि,
निकु सालीलाई।
हो निक्को सालीलाई त किन ल्याउनु पर्यो र चाहिँ अलिक गाह्रो हुन्छ। निक्कोलाई त नल्याऊँ अब न दि भयो के भन्छ ऋतुले। अनि निक्कोलाई ल्यायो भने त फेरि उहाँ अस्ति भर्खर एउटा भिडियोमा अनि काजु खाएर अनि त्यस्तो आहा अनि नल्याऊ।
म
दादा हेर्नु है, यसो मैले
ए समीर
यस्तो छ लगेज अनि बोकाइ
ए बिजोग लगेज बोकेर आम्मा।
मलाई बिजोग छ के, मलाई बिजोग छ कि हेर्नुहोस् है बाटोमा।
ए म त बाहिर गएछु सर। अब के गर्छस् अब छिन्चुबाट अब बोक्न लगाइदिउँला र चिन्ता न।
त्यत्रो ढुङ्गै ढुङ्गा भएको बाटोमा लगेज बोकेर गएको अनि
पर्दैन गाडीमा आउने, पर्दैन ल, पर्दैन।
छिन्चुबाट बोक्न लगाइदिउँला, के टेन्सन गर्छस्?
कसलाई
त्यही त पहाडमा यस्तो
यसको होइन के भन्छ ज्वाइँ, यसको आइडी पनि चाइनाको सामान जस्तै भएछ क्या।
साह्रो अर्को नयाँ आइडीबाट आइरहेको थिएन अघि।
दुनियाँलाई देखाउन लानु पर्छ नि, यसको चटक पनि कम्तीको छ र भने छिमेकीलाई देखाउनलाई पुरा सुटकेसहरू लगेजहरू पुरा उहाँ अमेरिकाबाट भर्खरै जस्तो गरेर पुरा लगेर गएको छ यार तँलाई पक।
के को चटक हो त अनि
बोक्ने बेला गाह्रो हुन्छ भन्ने थाहा छैन अनि तँलाई लग्नुपर्छ त्यस्तो डाँडा काँडामा अनि तेरो चटक तेरो चटक। भैँसी पनि दङ पर्यो होला के ज्वाइँ यसको चटक देखेर घरको वाइ गर्यो होला।
एउटा त कराइराखेको थियो त भिडियो बनाएको भिडियो त, दिदी आउनुभयो दिदी आउनुभयो भन्दै थियो।
होइन कहाँ तर्स्यो होला, नचिन्यो होला के, कहाँ अब अर्कै गेटअपमा आएको अनि को को भनेर तर्स्यो होला भने कहाँको दिदी भन्नु हो, झुक्यो होला भैँसी पनि।
हात यसरी दिँदै थिइन् कि नुनिलो भएछ, उनले जिउ पनाएको पनि गर्छ नि त यसरी,
कहाँ
हो हो
नुनिलो भएछ हात चाटेर हिँड्यो त।
भिडियो बनाएर हालेको छु, भिडियो हेर्नु न पहिला।
होइन हालेकी छेस भैँसीको त हालेकी छेस। अनि उ गरेस् क्या सुन ओइ बर लकेज सकेज त्यो बोरामा हालेर यसो के भन्छ त्यो बरियोले बोकेर हिँड क्या, किन त्यसरी लतार्दै हिँड्छेस् त्यस्तो रोडमा?
नेटै चलेन मेरो त।
बोरामा बोक अनि पुरा नाम्लो लगाएर हिँड क्या, बल्ल ठिक ठाउँमा आउँछ।
यार त्यस्तो लाग्छ म।
हिँड्दा चाहिँ पहिला हिँडे जस्तै देखिन्छ नि,
हजुर
पहिला भागे जस्तै देखिन्छ, भारी पन्तेर बोकेर नि।
दाइ तपाईँ को भाइ हुन् फेरि नि दाइ तपाईँ नर्मल ड्रेसमा आउनु पर्यो भनेर।
गाह्रो छ नि हो, गाह्रो छ मलाई।
लु अब म गएको ल, ऋतु गएको, जेठान गएँ, बाई बाई, ल राम्रोसँग जानु।
ल एकदम राम्रोसँग जानु होला ज्वाइँ।
थाकेँ नि यार म।